पोहोर पनि मलाई कुटेर छाती भाँचेर नाक फुटाएको त गल्ती भयो।
म सम्झाउँदैछु त। ए बाबा,
जहिले म गल्तीको माफ दिनु हामीले, जहिले दिनु।
त्यही त म बोल्छु एकछिन पर्न डिलिट गर्नु गरेको
तर म
त्यस्तो हाम्रो होइन, त्यस्तो हाम्रो केही पनि होइन।
हो।
केटी केटीको ग्रुपमा हामीले यस्तो रफ रफ पनि बोलेको म्यासेजहरू हुन्छ, दिदीहरूको पनि अहिले छ त्यो होइन, त्यस्तो ग्रुप, त्यो ग्रुप भएर उहाँले पढ्नुहुन्छ भनेर मैले त्यो चाहिँ उ गरेर गरेको। तर जहिले मैले म्यासेज पर्सनल गरेँ भन्दैमा मैले जतिखेर पनि केटासँग च्याटिङ गरेर बोलेको हुँदिनँ। उहाँले सरासर गलत गर्नुभयो, किनकि मैले मेसेन्जर खोल्ने बित्तिकै अब मेरो साथीहरूले, म अब छुट्टीमा आइसकेको थिएँ, मैले ऊ मेसेन्जर चलाएको थिइनँ नि त। मेसेन्जर चलाएपछि सबैजना केटीहरूले मलाई उमा ग्रुपमा म्यासेज गर्नुभयो। त्यस्तो रफ रफ म्यासेज उ गरेको देखेर उहाँलाई ऊ लाग्छ भनेर मैले त्यो भएर मैले डिलिट गरेको। तर जहिले पनि मलाई पर पुरुषसँगै उ गर्ने, आज यो पुरुषसँग भोलि त्यो, मलाई तिनचोटि आइसक्यो, तिनैचोटि मलाई पुरुषसँग मात्रै दाचेको छ, अरू केही पनि छैन।
व्यवहारदेखि लिएर पैसादेखि लिएर हरेक एक तिनीहरूकोमा दुईजनामा डिस्टेन्स कसले ल्याएको सब घरको एक एक मेम्बरदेखि सोधपुछ गर्नुपर्ने हुन्छ।
सबै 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 यता। अब तिमी भाइ उत्तेजित हुने तपाईँ, ल तपाईँ एकदम शान्त हुने, ठिक छ? बहिनी पनि शान्त हुने, किनभने तपाईँहरू श्रीमान श्रीमती हो, कानुनी रूपले वैधानिक रूपले तपाईँहरूको डिभोर्स भएको छ छैन नि त।
ल
यसरी आवेशमा आउनु हुँदैन भाइ है, यसरी के छ भने हात हाल्नु मिल्दैन तिमीले पनि, ठिक छ?
सर मेरो मलाई थाहा छैन, मैले गल्ती गरेँ होइन,
जहिले जुनैचोटि गल्ती हुन्छ, पोहोर पनि मलाई कुटेर छाती भाँचेर नाक फुटाएको त गल्ती भयो।
म सम्झाउँदैछु त। ए बाबा,
जहिले म गल्तीको माफ दिनु हामीले, जहिले दिनु।
त्यही त म बोल्छु एकछिन पर्न। निशा
तर मलाई पनि प्रुफ दिनु पर्यो नि त।
कहाँ म दिन्न।
प्रुफै हुँदाखेरि
माइक निकाल्नु देऊ त, माइक निकाल्नु, सबै निकाल्नुहोस्।
के को ग्रुप चाहियो?
ब्याग बाहिर त, ब्याग ल्याउनु, ब्याग ल्याउनु।
त्यही त म प्रुफ देखाउँछु नि त। म प्रुफ मेरो फुटाइदिनु भयो उहाँहरूले, हेर्नु होइन, फुटाइदिनु भयो। अब के छ
हात किन हालेको?
किन मलाई टाउको फुट्दा
हात किन हालेको भाइ?
फुटाइदिनु भयो।
चाहिँ टाउको कसले कभर गर्थ्यो? को टाउको फुटाएर हड्डी भाँच्दा कसले?
मेरो मोबाइलमा प्रुफ दिएको थियो, प्रुफ थियो, मेरो प्रुफ फुटाइदिनु भयो।
माइक
जहिले मलाई हिजो
निशा, कराएको कराइ गरेर समस्या समाधान हुन्छ? अहिलेसम्म त तिमीहरू कराएको कराएको कति झगडा गऱ्यो होला, कति बाँच्यो, समस्या समाधान भयो? झन् समस्या बढेर गयो नि त।
यो मिडियामा बोल्ने उसको दिदीलाई चाहिँ किन नल्याउनु भएको त?
बोलाएको छु त, बोलाएको छु।
बोलाउनु उसको दिदीलाई, उसको दिदीलाई
नानीलाई भात खुवाउँदैछु त,
दिदीलाई बोलाउनु।
यहाँ बोलाउनु, यहाँ।
बोलाएको छु त, नानीलाई खाना खुवाउँदैछु।
यो बस्नु कहाँ जानुभयो अरे, हराउनु भयो।
नानीलाई सन्चो छैन, नानीलाई दुध खुवाएर आएको त म।
यो सबै सेट गर्नु त, सेट गर्नु त सर। यहाँ अब एकदम आरामले शान्तिले कुरा गर्ने, कोही बाहिरबाट कोही नगर्नुहोस् ल।
ल
त्यही भएर मैले नकराउनु भनेको अर्थ त्यही हो क्या, उत्तेजित हुन्छ, झगडा हुन्छ भनेर क्या।
माइक ल्याउनुहोस् तपाईँको।
हामी यहाँ शान्ति तरिकाले मिलाउन आएको होइन क्या, त्यसरी झगडा गरेर हुन्छ त।
कुरा गर्दाखेरि क्वेसन सर
शान्ति त भइहाल्छ नि, तर उता
होइन, क्वेसन सबै खालको आउँछ कि
कुरा गर्दाखेरि दुवै तर्फबाट क्वेसन राख्नुपर्ने हुन्छ, दुवै तर्फबाट।
यहाँ हेर्नु नि त, हेर्नु नि त, राखेको
होइन? अब होइन, दुवै पक्षको कुरा आउँछ नि, एकतर्फीको आउँदै आउँदैन नि।
तपाईँले पो सोध्न पाउनुहुन्छ होइन?
सबै सेट गर्नु त सर,
त्यही भएर त यहाँ हामी सबै भेट्छौँ।
तर घरको जरैदेखिको निकाल्नु पर्यो कुरा चाहिँ।
सबै ए टु जेड
ल जरैदेखि निकाल्नु पऱ्यो, कता कता घुमेको, इलामतिर कता कता सब
त्यो तपाईँको माइक ल्याउनु न।
होइन, घरको व्यवहारदेखि लिएर, घरको व्यवहारदेखि लिएर घरको घुमेको
जरैदेखि निकाल्नु पऱ्यो। म गर्छु।
इलामदेखि चाहिँ कहिलेदेखि
फिरेको कतातिर गरेको।
हुन्छ हुन्छ, हेर्नु आफ्नो 2 वर्ष अगाडि
होइन, तपाईँले मात्रै बाज्ने हो, हामी जाउँ।
हामीले बिचमा मिल्छ मिलेन भने त
तपाईँले मात्रै बाज्ने भने हामी जान्छौँ।
मिल्दै नमिल्ने हो, हामी त म त मिल्दै नमिल्ने
दुश्मनी राखेर भोलि
हामीलाई बोल्न दिनु हुन्न भने हामी जान्छौँ, होइन बर्बाद हुन्छ।
म नमिल्ने हो,
त्यही भएर
म नमिल्ने हो।
चुप लाग न त, तपाईँले
बहिनी अब तपाईँहरू बाजिरहने भने हामी जान्छौँ, होइन भने अब सहमतिमा दुईजना कुरा गर्नुहोस्, के हो सबै कुराहरू यथार्थ निस्किन्छ होइन, त्यसरी गर्नुपर्छ है।
ठिक छ त, मिल्ने नमिल्ने कुरा आइहाल्छ त निचोडमा।
अब बाजेर झगडा गरेर कुस्ती खेलेर समाधान आउँदैन।
ल्याउनुहोस् त यो माइक, राख्नुहोस् त सर, ल यो राख्नुहोस् त यहाँ। यो
दिनुहोस् त यहाँ, खोइ त्यो माइक खोइ।
त चाहिँ चुप लागि सुनिराख्नु, हाम्रो पनि लास्टमा बोल्ने
ठिक छ त,
कुशल सर,
बाटो आउँछ।
सबैको कुरा सबैको राख्छौँ हामी, सबै तपाईँहरू
सबैको पालो आउँछ
सबै बोल्नुहोस् न, तपाईँहरूले तपाईँको राख्नु, माइती पक्ष हुनुहुन्छ तपाईँहरू बोल्नुहोस्।
जो जो चाहनुहुन्छ होइन, तर झगडा गरेर चाहिँ हुँदैन, झगडा गरेर चाहिँ समस्या समाधान हुन्छ
अहिले झगडै नहुने हो
माइक खोइ हौ तपाईँको।
भरे।
उसले एक्कासी हात हालेपछि
हो सबै पक्ष हो, समाज पनि छ त।
नभए त के थाहा, झगडै हुँदैन सल्लाहमा आउँथ्यो कि बा।
झगडा गऱ्यो भने त के हुन्छ नि, यहाँ भोलि मारामार हुन्छ, समस्या समाधान हुन्छ?
सब यो दुई जिउरीहरूको काम हो क्या, अरू कुरा केही होइन।
समस्या समाधान हुन्छ? हुँदैन नि त। त्यसले गर्दाखेरि
एक दुई रुपियाँ पैसा थापेको छ, अनि एउटा कुरा यता सुनायो, यता कुरा उता सुनायो, त्यही भएर
तिमीले देखिसक्यो कान्छी थापेको
लु बाहिरको कोही नबोल्नु,
भयो, छोड्यो नि त।
थाहा भइहाल्छ नि, कुराबाट थाहा हुन्छ, कुराबाट थाहा हुन्छ, कुराबाट थाहा हुन्छ।
अस्ति आएको दिन
बाहिर मान्छे बोलिरहेको
पैसा किनेर भर्खर कोठादेखि बाहिर निस्किन नदिएको त म स्वयं गएर बाहिर निस्किनु कुरा राख्ने भन्दाखेरि
अर्को मोबाइल कोसँग छ?
अर्को मोबाइल देऊ सर।
ल
म आएदेखिको कुरा राख्छु नि, यिनीहरूको गएको मात्रै।
ठिक छ त। देउनिया, यति बेला हामी देउनियामा छौँ। हामीले 2 दिन अगाडि मात्रै अर्जुन उराउको श्रीमती निशा उराउ चाहिँ उहाँहरू सम्पर्कविहीन हुनुभएको थियो। एकअर्का बीच सम्पर्कविहीन भएको कारणले अर्जुन भाइले कुवेतबाट हामीलाई पटक पटक फोन गरेर, सर मेरो श्रीमती सम्पर्कविहीन बन्नुभयो, एउटा खोज तलासको लागि तपाईँले एउटा भिडियो सूचना उठाइदिनु पर्यो, मेरो दिदीकोमा गएर त्यहाँ चाहिँ भिडियो गरिदिनु पर्यो, दिदीलाई मैले भनेको छु। भनिसकेपछि उहाँको दिदी के अरे नाम तपाईँको दिदीको अनिताकोसँग हामीले सोधपुछ गऱ्यौँ।
अनिता
उहाँले भन्नुभयो चाहिँ उहाँले भनेको कुरा सार्वजनिक भइसकेको छ। त्यो कुरा सार्वजनिक भएको कुरा निशाले हेरिसकेपछि निशा तुरुन्तै सम्पर्कमा आउनु भएको थियो तर हामी चाहिँ सुनसरी इटहरी धरानमा भएको कारणले गर्दाखेरि तत्कालै आउने अवस्था थिएन। फेरि दुवै पक्षलाई सँगै जुटाएर कुरा गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर भाइ म आउँदैछु दाइ, छलफलको लागि बसेर म श्रीमतीसँग मेलमिलाप गर्ने काम गर्छु भनेपछि हामीले उहाँलाई एक दिन पर्ख्यौँ। त्यसो तपाईँ आउनु होइन त?
हजुर आउनु।
ल अब भाइ आइसक्नु भएको छ, ठिक छ।
हजुर आइसक्यो। हजुर ठिक छ।
अब तपाईँको कुरा धेरै कुरा आइसकेको छ होइन भिडियो कल मार्फत। म बहिनीसँग सोध्न चाहन्छु। बहिनी निशा, स्वागत छ।
नमस्कार, मेरो नाम निशा, मेरो ठिकै छ।
के छ खबर? कहाँ जानुभएको थियो तपाईँ?
म आइतबारको नाइट गाडीमा चढेर सोमबारको 12 बजीतिर पुगेको थिएँ। 12 बजी पुगेँ, तर यहाँनिर तपाईँहरूको 3 बजीतिर यहाँ ऊ भएको रहेछ। म गएको एक दिनमै हराएकोमा मलाई मेरो माइतमा पनि खबर आएन, यो के अरे छ छैन निशा, तपाईँहरूसँग कन्ट्याक्ट छ कि भनेर एकचोटि खोजपुछ पनि नभइकन एकैचोटि सोसियल मिडिया भाइरल भएको हो। मसँग भनौँ न अर्जुनको मम्मी मेरो सासू, उहाँ कन्ट्याक्टमा हुनुहुन्थ्यो, तर पनि मलाई फोन गर्नु भएन। फोनमा मलाई गर्नु भएन ठिकै छ, तर मेरो माइतमा पनि एकचोटि खोज्नु पर्थ्यो निशा कन्ट्याक्टमा छ कि छैन। म के अरे आइतबार राति 6 बजेको हिँडेको मान्छे सोमबार म 11-12 बजी पुगेँ, किनभने त्यो सिन्धुलीमा त्यो गाडी उ भएर दिउँसो मात्रै चलाउँदो रहेछ, बिहानको राति बन्द गर्दो रहेछ। अनि म 12 बजीतिर पुगेँ। अनि यहाँबाट खबर 3 बजीतिर मलाई के खबर आयो भने तपाईँ त हराउनु भयो भनेर यहाँ मिडिया राखेको छ भनेर भन्यो, तर मैले नाम तोक्न चाहिनँ। सोमबारको दिन तपाईँ आउनु भएको थियो, तर म एक दिनमै मैले कसरी हराएँ त, के अरे कन्ट्याक्ट बिन भयो भनेर भन्नुभयो। एकचोटि मलाई कन्ट्याक्ट गर्नुलाई त यसो जरुरी सम्झिनुपर्छ नि त, बा केटासँग गएको हो कि बा ऊ के अरे ऊ विदेश जानलाई नै गएको हो भनेर एकचोटि त खोज खबर गर्नुपर्छ नि। एक्कासी यो नाटोसँग भनेर सोसियल मिडियामा हाल्ने त कुनै जरुरी थिएन। मेरो माइत हुनुहुन्थ्यो, उहाँहरूसँग सम्पर्कमा मैले थिइनँ भनेपछि यहाँ म यहाँनिर गाउँमा यहाँ आफ्नै जेठानीसँग सबैसँग थिएँ नि त, तर उहाँहरूले एक्कासी सोसियल मिडियामा हालिदिनु भयो कन्ट्याक्ट बिन भएको छ भनेर। यो सिधै गएर
वास्तवमा तपाईँहरूको सम्बन्धमा किन यसरी दरार पैदा भयो? एउटा श्रीमान श्रीमती बिच छोरा पनि ठुलो भइसकेको छ, किन?
किन दरार भयो भने पहिला 4 वर्ष अगाडि एकदम राम्रो थियो, उहाँले पनि पैसा पठाउनुहुन्थ्यो, मैले यो सानो कोठा थपेँ, घरहरू बनाएँ। जब दिनदेखि आमाजु आउनुभयो, आमाजुको हातमा पैसा आउने, अनि आमाजुले भन्ने यहाँ गयो उहाँ गयो भनेर खालि कुरा लगाइदिने, जहिले झगडा हुने। पैसा पनि उहाँको आमाजुको हातमा पैसा आएर मलाई के भने पैसा सापट्टि लैजा, यो पैसा भोलि पर्सि अर्जुनले तिम्रो श्रीमानले पठाएपछि दिनु भनेर भन्नुभएको। यी हुनुहुन्छ, उहाँलाई प्रुफ गरेर सोध्न सक्नुहुन्छ। उहाँले त्यसो भनेर मेरो श्रीमानले भनेको हो होइन मलाई थाहा छैन, तर मेरो आमाजु दिदीले मलाई मेरो दिदी पाहुना आउँदाखेरि तिम्रो श्रीमानले पैसा पठाएको छैन, तिम्रो दिदी आउनुभएको छ, यसो सरसब्जी लिएर खाना हुन्छ भनेर मलाई 10,000 पैसा झिकेर दिनुभएको। तर त्यो चाहिँ मेरो श्रीमानले पठाएको पैसा हो। त्यस्तो त्यस्तो गरेर मलाई खटाएर पैसा पठाउने, त्यस्तो गर्दा यति धेरै अन्यायमा परेँ। अहिले पनि विदेश गएर म आउँदै जाँदै गर्दा राम्रै थियो, पोहोर आउँदाखेरि पनि राम्रै थियो। सुरुमा आउँदा त यही उसकोले झगडा भएर हाम्रो एकचोटि गाउँमा पनि बसेको तपाईँले यहाँ सुने सोसियल मिडियामा आइसकेको छ त्यो कुराहरू। अनि अहिले आउँदाखेरि पनि यहाँनिर आएर 3 घन्टा बसेँ, यो ढोका चाबी लागेको छ, मलाई चाबीहरू केही पनि दिएनन्। बसेँ बसेँ, उसको नानीहरूलाई पठाएँ, उसलाई पठाएँ, कक्कालाई पठाएँ। 3 घन्टापछि बल्ल मलाई मेरो हातमा चाबी आयो। चाबी ढोकाको मात्रै चाबी आयो, दराजहरूको केहीको पनि आएन। सामान जहाँसुकै मतलब भने एउटा ढोकाको मात्रै चाबी आयो। र पनि मैले यो कुरै गरिनँ, किनभने अब यति सानो कुराले मैले किन इस्यु बनाउने, यो कुरा मैले नि बोल्न सक्थेँ नि त, किनभने म मेरो यो घरको अधिकार छैन मेरो घरको सामानको उ गर्ने, त्यो मलाई के मैले खोजिनी त पनि गरिनँ। अनि अहिले अब यहाँ घरमा बसिनँ, माइतमा गएर नाठो लिएर बसी भनेर कुरा आयो। यहाँनिर कसरी बस्ने, घरमा लाइन छैन। मैले यहाँनिर पिङ्की दिदीले भन्नुभयो लाइन काटेको छ भन्नुभयो, ठिकै छ, तपाईँले पैसा तिर्न सक्नु भएन, म त तिर्न सक्छु नि, पैसा लानु गएर ऊ के अरे बिजुलीको बिल तिर्नु, यहाँनिर यस्तो गर्मीमा बस्न सकिँदैन। अहिलेसम्म लाइन केही छैन, हामी एउटा मोमबत्ती बालेर बसिरहेको छौँ, मोमबत्ती बालेर बसिरहेको छौँ। अनि मैले भने जानु दिदी के अरे पैसा तिरेर आउनु भन्दाखेरि आमाको उ त्यो नागरिकताको फोटोकपी माग्यो, तर मैले माग्न पठाउँदा छैन भनेर भन्यो। सानो सानो कुराहरू विदेश पुग्छ भने यति सानो के अरे नागरिकताको फोटो खिचेर पठाइदिएको भए PDF गरेर यहाँनिर लाइन त जोड्न हुन्थ्यो नि त। ठिकै छ, जेठीसँग पैसा थिएन, मसँग त थियो, म पनि आएको छु, मलाई नि गर्मी हुन्छ, मेरो नानी यहीँ छ, उसलाई नै गाह्रो हुन्छ बस्नलाई भनेर मैले चारैतिर जङ्गल छ, सर्पहरू आउँछ आउँदैन भन्नु न, तर यो मेरो आमाजु दिदीले दिनु भएन, छैन भन्नुभयो, छ छैन भगवान् जानुहोस्। तर यो घरको धनी पूर्जा छ उसँग, आमासँग हरेक कन्ट्याक्ट हुन्छ, नागरिकता हुन्न, नागरिकताको हामीले फोटो मात्रै दिएको भए PDF गरेर अहिले घरमा यसरी यो बिचली भएर बस्नु पर्दैन थियो। घरको मेरो दराजहरूको पनि केही सामान अहिले चलाउन पनि पाएको छैन।
तपाईँहरू श्रीमान श्रीमती नै दुवैजना कमाउने, होइन?
मैले उहाँलाई चाहिँ हजुर
राम्रो एउटा श्रीमान श्रीमती मिलेर कमाउ जमाउ भन्ने कुरा त राम्रो पक्ष देखियो।
राम्रो पक्षपति हो, तर जहिले आएदेखि पोहोर आउँदाखेरि एकजना साथी थियो योगेनलाई, उसको नाम जोडेर मलाई पुरै यहाँ गाउँभरि मेरो माइतमा दुई चारजना मान्छे लिएर बेइज्जत गरेर उ गर्नुभयो। फेरि म आएँ कतारदेखि, फेरि आएँ, कुरा 15 दिन सल्टेर गएपछि उसले ल ठिकै छ भनेर भन्यो। अनि त्यसपछि फेरि म विदेश गएँ, मेरो भाइको फोटो हालेको थिएँ सन्तोषको नै दिदी, त्यति बेला पनि त मेरो भाइकै फोटो हाल्दा पनि उसले कुन चाहिँ नाटोसँग हालिस् भनेर त मेरो भाइको पनि फोटोमा त्यस्तो उ गर्यो। अहिले योचोटि दिदी, योचोटि आउँदा अब दिदीले आफ्नो अब साथीभाइ बोलाउनु भएको थियो उमा, अब योचोटि पनि अब उस अर्जुन भन्ने केटाको नाममा लाएर हो, यो झुटो बोल्दिनँ, घरबाट हामी सँगै निस्केको हो, किनभने भाउजूले नि भन्नुभयो जाँदैछौ भने।
अर्जुन फेरि यो के अरे तपाईँको श्रीमानको नाम अर्जुन, अर्को अर्जुन को अरे?
हजुर मेरो ऊ त दिदीको साथी हो त्यो दिदी, मैले भनिरहेको थिएँ यस्तो इस्यु हुन्छ नबोलाओ, मैले भने भाउजूलाई पनि दिदीहरूलाई पनि नबोलाउनु, म आउँदैछु भोलि यही कुराले इस्यु हुन्छ भनेर मैले दिदीहरूलाई पनि भनिरहेको थिएँ होइन। दिदीले भन्नु तेरो त गइसकेको मेरो साथीहरूलाई मैले बोलाउन पाउँदिनँ, चाहे केटा होस् केटी होस् मैले मेरो साथीहरूलाई बिहेमा बोलाउन पाउँछु भन्नुभयो। अब दिदीको बिहे हो नि त त्यो त दिदीले बोल्ने अधिकार हो। अनि त्यही कुरालाई अब त्योसँग छ भनेर पुरै अब कसले भन्नु त्यो पनि प्रुफ ल्याउनु पर्यो, घरमा नाटो लिएर राखेको छ यस्तो त्यस्तो भनेर भन्नुभएको छ। अनि मेरो इज्जत छैन, मेरो दाजुभाइ छैन, म के अरे एउटा दिदीको साथी भनेर घरमा ल्याइसकेको मान्छेसँग म घरमा एउटै घरमा बस्ने भनेर अब कोही यहाँ साथीभाइ केटै आयो भने हामी सँगै हुन्छौँ भन्ने छ, त्यसको प्रुफ चाहियो नि त। त्यो प्रुफ नदिकन एक्कासी अहिले त्यसैसँग अब पुरै अब गइसक्यो त्यो नाटोसँग हिँडिसक्यो भनेर तपाईँले नै आफैले उ गर्नुभएको छ भन्छ।
अन्त भनाइअनुसार हामीले, उहाँहरूको भनाइअनुसार हामीले शब्दमा गरे मात्रै होइन।
हजुर भनेको छ, तर दुई त ऊ सुन्नुभएको छैन। अहिले यति अब यो घरमा पनि मैले कसरी बस्ने, लाइन छैन केही छैन। अहिले म आएको छु यो घरमा, दिदीलाई भन्नुपर्छ एक मुठी चामल पनि छैन खाने, मैले सबै गरिरहेको छु, किनकि अब दाइले पठाउँदैन, सबै तिम्रो दिदीको हातमा छ, मसँग छैन भनेपछि त्यसरी यहाँ यस्तो अवस्थामा बसिरहेको छु। मेरो पनि म बसेको भए मेरो पनि त्यही अवस्था हुन्थ्यो, किनभने पहिला पनि त्यस्तै भएको नि त। आमाज्यूको नाममा हातमा पैसा आएर सापट्टि लैजाऊ, यही दिदी हुनुहुन्थ्यो, सोमबारको दिन थियो, मलाई अब गत्ते बार केही थाहा छैन किनकि बजार लाग्छ सोमबार, यो राम्रोसँग थाहा छ। यही पैसा दिएर 10,000 लिएर जाऊ, तिम्रो दिदी आउनुभएको छ, सागसब्जी लिएर आऊ खाऊ भन्नुभएको हो।
ल म एकचोटि सोध्छु अर्जुन, श्रीमतीको गुनासो निशाको के रह्यो भने श्रीमानले विदेशबाट कमाएको पैसा मलाई नदिएर चाहिँ जेठानी दिदी, आमाजु दिदीको हातमा पठायो, त्यहाँदेखि हाम्रो दरार पैदा भयो हो।
हजुर सर, त्यो कुरा एकदम यो गलत हो सर। के भन्दाखेरि मैले 3 वर्षसम्म लगातार पैसा पठाइरहेको थिएँ मैले होइन, जब कि त्यो एउटा महिना जति हुन्थ्यो मसँग जति हुन्थ्यो कमाइ होइन, उसैलाई पठाइन्थ्यो।
महिनाको कति पठाउनुहुन्थ्यो?
उसले घर जोडेको हो, ऋण पनि अलिअलि थियो, उसले तिरेको राम्रो थियो। जब कि त्यो एउटा बाहिरको को तर्रा कि धर्रा कता म चिन्दिनँ म त्यो सर। त्योसँग मैले देखेँ, फोटो देखेँ, आफ्नो बुढी होइन, म बाहिर देश उसको लागि 50-60 डिग्रीमा काम गरेँ, उसको लागि कमाएको नि त। कसको मन मान्छे र छोटो छोटो लुगा लगाएर उता बस्ने है, इलाम गएर बस्ने है, मेरो अनुमति बेगर म जाँदैछु है भन्न भनिकन छोरो छोडेर जाने। छोरो थिएन, छोरो यहीँ थियो, भाउजू पनि थियो, यही थियो कि छैन छोरो,
भाउजू मैले
यही थियो छोरो, छोरो छोडेर जाने, छोरो छोडेर जाने। मैले फोटो देखेँ, फेसबुक इन्स्टाग्राममा हालेको फोटो देखेँ मैले, मेरो मनले साना साना साथी त कस्तो साथी त, मलाई उयो गरेर भयो नि त, म गार्जेन हो नि त, उसलाई कहीँ जानु छ भने त उसलाई पैसा पठाइरहेको थिएँ मैले।
अन्त उसले साथी भन्दैछ त, साथीसँग
अनि त म 6 महिनासम्म म किनकि मैले देखेँ त्यो अर्को केटासँग फोटो घुमेको हिँडेको, घरमा नानीलाई छोडेर 2 दिन 3 दिन नानीलाई छोडेर माइत जाने भन्ने, तर माइतमा नबस्ने, बाइक बोलाएर जाने,
त्यो तपाईँले के शङ्काको भरमा भनेको कि प्रमाण छ तपाईँसँग?
बाइक बोलाएर शङ्काको भर होइन, बाइक बोलाएर म त्यो मान्छेले म त्यो मान्छेसँग कन्ट्याक्ट पनि गराइदिन्छु म होइन, बाइक बोलाएर जाने होइन।
लु गराउनु न, गराउनु भन्नु
त्यो मान्छे मेरो जस्तै यहाँ पूजापाठको लागि आउनुभएको थियो त सोध्नुपर्छ नि त, अरू पर पुरुषसँग हिँड्दाखेरि म बाहिर जान्छु, म माइत जाँदैछु भनेर म त्यो मान्छेसँग जान्छु भनेर एकपल्ट इज्जत त लिनुपर्छ नि मसँग, केही सोध्नु भएको छैन होइन।
अनि तपाईँलाई सोध्नु भएन र उहाँले?
पुरुषसँग यसरी यसरी बाहिर बाहिर हिँड्नु छ। अनि एउटा मेरो भाइ भन्ने पनि थियो, उसको मलाई मेसेज मैले हेरेँ क्या, निशा माई भुपु लप के के भनेर लेखेको थियो क्या। अनि त्यो लेखेर देखाउने बित्तिकै निशा के भने उसले डिलिट गरेर अर्को केटी देखाए, यो म चाहिँ जमानाको कुरा यो थियो भनेर। अनि त्यही कुरा चाहिँ मैले उहाँ फेरि त्यो के छैन भने
विवाह गर्नु अगाडि त अब साथी थियो होला, बोयफ्रेन्ड हुन्छ, त्यो त विवाह
थियो होला, हजारौँ थियो होला, मैले माने उसले हजारौँ मलाई गए पनि होला, मैले यसो गरेँ बिहा गरिसकेँ त्यो कुरा नदोहोरिनु पर्ने हो नि त, यसो गरेको थिएँ नि त मैले, किनकि मैले पुरानो कुरा मैले कोटाएको थिएँ नि त। यो बिहा भइसकेपछि त्यो केटाहरू बारम्बार एउटा केटा चेन्ज गर्दै अर्को आउने, अर्को चेन्ज गर्दै अर्कै आउने होइन। उसको त्यो अहिले अर्जुन भन्नेले मलाई यस्तो भोइस मेसेज पठाएको छ कि यस्तो भोइस मेसेज त्यो त्यति बेला म अहिले फुटाइदिउँ गल तपाईँलाई हालिदिएको छु भने छ के भनेको छ भने निशा र निशा मेरो गर्लफ्रेन्ड हो, हामी बसेको 8 महिना भयो लिभिङ टुगेदरमा,
कस्तो पठाएको छ, के भनेको छ ल शब्द भन्नुहोस्।
होइन, भोइस उषा
ऊ लिभिङ टुगेदर बसेको हो। अनि घरको भित्तामा पनि फोटो छ, कोठाको भित्तामा, उसको कोठाको भित्तामा फोटो छ। अनि ऊ उनीहरू बर्थडे पार्टी मनाएको के मनाएको, यहाँबाट यो लिएर जाने होइन। अनि बर्थडे पार्टी के यहाँबाट मोर्चा लिएर जाने, यो त यो गर्नु नि त कानुन विपरीत काम हो नि त। उहाँ रक्सी पार्ने, खाने, यो इन्जोय गर्ने बुढालाई त्यो तिम्रो केही सम्बन्ध छैन भने त्यो राजेश अनि त्यो अर्जुनको नम्बर ब्लक गरिदियो भन्दाखेरि भोलिपल्ट प्रोफाइल ब्लक गरियो।
तपाईँले एउटा कुरा के
पर्सिपल्ट यसले मेरो आइडी लक गरिदिए। मैले बुवासँग कुरा, बुवा निशाले मेरो आइडीहरू ब्लक गरिदिए यसो भने मैले त्यो केटासँग सम्पर्क केही छैन भने, तिमीको सम्बन्धै केही छैन भने त्यसको आइडीको ब्लक गर। मैले भने मेरो पासवर्ड तँलाई दे, तेरो पासवर्ड निशाको मलाई दे भने मैले दिँदाखेरि म सँगै छुट्टैमा आएको थिएँ, सँगै सुतेको थिएँ होइन। अनि यसले के मेसेज गरेँ, यसको बोल्ने बानी छ, ऊ मसँगै सुतेको थिएँ।
सँगै सुतेको थिएँ मतलब कोसँग? ए
अनि यसको बानी के छ भने टाइपिङ गर्दाखेरि बोल्ने बानी छ क्या, बोल त्यस भित्रभित्र बोलेर लेख्ने क्या, म आइहाल्छु नि किन चिन्ता गर्नुहुन्छ भनेर, किन त्यसको भोलिपल्ट हामीले मन्दिर पनि जानु छ, म आइहाल्छु भने यसले मेसेज गरेँ होइन।
बोलेर
अनि के के पठाए पठाए सुतेँ, त्योपल्ट सुत्यो होइन। अनि दुईजना हामी सँगै अनि माता बोलाएको सँगै गयौँ माई उता मन्दिर गयौँ घुमेर। अनि आएँ होइन, म पनि आएँ, ऊ पनि आएँ। अनि मोबाइल त्यहीँ थियो, अब कुन चाहिँ केटा रहेछ के कसो रहेछ, साथी रहेछ भने ठिकै छ, साथी रहेनछ भने म हेरेँ भने आइडी उयो गरेको थिएँ, अनसाइन गरेको थिएँ, मैले साइन गरेँ, किनकि त्यही आइडी भएको रहिरहन्छ नि त। साइन गर्ने बित्तिकै मेसेज टिङ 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 आयो, यही बरान्डामा बसेको मेसेज आउने बित्तिकै उसले हताहता मेरो मोबाइल खोसेर टोइलेटतिर गई। टोइलेटमा गएर हेरेर पढी पढी सबै डिलिट गरेर आएर साथीको फोटो दियो। केही थिएन भने टोइलेट जाने काम के थियो, टोइलेट गएर उयो हेर्ने काम के थियो, मेसेज हेर्ने काम के थियो?
एकछिन म सोध्छु।
मैले तिम्रो अगाडि म हेरौँ त, बसेर हेरौँ भनेको हो नि मैले। उसले बसेर म केटा ठिकै त केटी छ भने म के भएन, केटा रहेछ भने त्यतिखेर कुरा हुन्छ नि त। किन उसले मेरो हातबाट मोबाइल भएको मोबाइलबाट मैले उसलाई भनेको रिक्वेस्ट गरेको सँगै बसेर हेरौँ न त भनेको। मेरो जबरजस्ती खोसेर टोइलेटमा गएर पायो, यो हाम्रो के टोइलेट गर्नेको बाहनाले गरेर मेसेजहरू पढी पढी आधी घन्टापछि निस्केँ। अनि मैले रिस उठ्दाखेरि मैले उसको बुवा आमालाई पनि फोन गरेर कुरा गरेँ, निशाले यस्तो यस्तो गर्यो भन्दाखेरि भाउजूले के भन्नु, ठिकै छ होइन यस्तो हुँदैन, म छु, म सबै हेरिहाल्छु नि भनेर भाउजूले जिम्मेवारी पटक पटक जिम्मेवारी, मैले पटक पटक फोन गरेर खबर पनि दिएको। मैले केही उयो नपाएपछि, मैले केही नपाएपछि म चुप लाएर बसेको, यिनीहरू के के गरौँ गरौँ रमाइलो गरौँ, म जुन दिन जान्छु म हेर्छु त्यही दिन म तिमीलाई देखाउँछु भनेर म बसेँ।
निशा, के त्यस्तो चाहिँ कुनै परपुरुषको म्यासेजहरू चाहिँ आफूले गोप्य रूपमा पढ्ने त्यसरी डिलिट गर्ने गरेको हो?
त्यस्तो हाम्रो होइन, त्यस्तो हाम्रो केही पनि होइन। केटी केटीको ग्रुपमा हामीले यस्तो रफ रफ पनि बोलेको म्यासेजहरू हुन्छ, दिदीहरूको पनि अहिले छ त्यो होइन त्यस्तो ग्रुप, त्यो ग्रुप भएर उहाँले पढ्नुहुन्छ भनेर मैले त्यो चाहिँ उ गरेर गरेको। तर जहिले मैले म्यासेज पर्सनल गरेँ भन्दैमा मैले जतिखेर पनि केटासँग च्याटिङ गरेर बोलेको हुँदिनँ। उहाँले सरासर गलत गर्नुभयो, किनकि मैले मेसेन्जर खोल्ने बित्तिकै अब मेरो साथीहरूले, म अब छुट्टीमा आइसकेको थिएँ, मैले ऊ मेसेन्जर चलाएको थिइनँ नि त। मेसेन्जर चलाएपछि सबैजना केटीहरूले मलाई उमा ग्रुपमा म्यासेज गर्नुभयो, त्यस्तो रफ रफ म्यासेज ऊ गरेको देखेर उहाँलाई ऊ लाग्छ भनेर मैले त्यो भएर मैले डिलिट गरेको। तर जहिले पनि मलाई पर पुरुषसँगै ऊ गर्ने, आज यो पुरुषसँग भोलि त्यो, मलाई 3 चोटि आइसक्यो, तिनैचोटि मलाई पुरुषसँग मात्रै दाचेको छ, अरू केही पनि छैन। अहिले पनि यहाँ घरमा यस्तो अवस्थामा बस्दाखेरि सोधेन, निशाहरू लाइन त काटेका छन्, कसरी बसिरहेछन् यो घरमा छैन सोधेको। जब म घरबाट हिँडिसकेपछि कसले भनेछ सोमबारको फ्लाइट छ, म आइतबार हिँडेको मान्छे सोमबारको मेरो फ्लाइट भइहाल्यो, मैले सरम गर्नु पर्दैन, मैले सरम गर्नु पर्दैन भनेपछि मलाई सरम गर्न पनि त के अरे 2-3 दिन त टाइम लाग्छ नि त, लाग्दैन? यहाँ बसौँ, यस्तो गर्मी छ, माइत बसौँ, नाठो लिएर बसेको छ, मैले कहाँ गएर बस्ने, यो कुरा खुलाइदिनु पर्यो।
माइती घरमा गएको थियो अरे त खास।
सर उसले माइत मैले मेरो छोरा भने भतिजलाई ठिकै छ नि त, ऊ काठमाडौँ गएर त सँगै सँगै जानु त, के खर्च लाग्छ म पठाइदिन्छु, म काकी म सँगै जान्छु भनेर मेरो नानीलाई छोडेर उसलाई पनि छोडेर अर्को चाहिँ नेक्स्ट टाइम भनेर यति छिटो गयो कि कुदेर यो यहाँबाट हिँडेको। मेरो थुई पनि थियो, मेरो स्कुल गएको छ अहिले, मेरो उसलाई छोडेर ऊ गएँ, किनकि जबसँग उसँग माइत गएको होइन, अहिले काठमाडौँ कहाँ गयो भने अहिले फेरि माइत कसो गयो, सँगसँगै जा, तँलाई के श्रम लाग्छ के गर्छ होइन, सँगै जा, नछोड्नु त प्लेन उडाउनु, म पनि म त्यहाँनिर मेरो दिदी हुनुहुन्छ, दिदी तँलाई हेर्नुहुन्छ, तँलाई आउनुहुन्छ त्यहाँनिर भनेको, तर उसले छोडेर गई, किनकि उसलाई त्यस्तो केही थिएन भने त्यसलाई के डर केही गरेकै थिएन भने किन डराउनु, किन झुक्नु, किन मेरो अगाडि मोबाइल म बुझ्छु नि त, केटी केटी रफ हामी त केटा केटा बिच ग्रुप हुन्छ, रफ कुरा गरिन्छ नि त, फल्नालाई उस्तो गर्थ्यो फल्नासँग उस्तो गर्थ्यो, बुझ्छ नि त, हामीसँग हुन्छ नि त।
माइती गएको थिएँ म भन्छ।
तर उसले मोबाइल खोसेर त्यो लुकेर जानु अर्थ के थियो, अर्थ के थियो?
एउटा कुरा अब ठिक छ, श्रीमान श्रीमती बिचको अलिकति पारदर्शिता, एकछिन पारदर्शिता चाहिँ हुनुपर्छ होइन।
हामी त केटा केटा बिच हुन्छ नि।
जस्तो अब निशाले पनि श्रीमतीले पनि श्रीमानको मोबाइल हेर्न पाउनु पर्यो होइन, श्रीमानको मोबाइल
हजुर
मैले मागेको आइडी पनि मागेको छ,
एकछिन नबोल्नु न, श्रीमतीले पनि दुवै श्रीमान श्रीमती दुवैको चाहिँ पारदर्शिता चाहिँ हुनुपर्छ निशा होइन।
हजुर हजुर
अब त्यसमा अलिकति तपाईँले त्यसरी अलिकति त्यो चाहिँ घुपचुक गर्दाखेरि अलिकति शङ्का उब्जिएको हो कि भन्ने चाहिँ।
हो, मैले त्यो मोबाइल लुकाउनु रहेछ, तर किनभने मेरो त्यो अरू केही पनि थिएन, मलाई पछि लाग्यो हेर्न दिनु पर्थ्यो, मलाई पछि यो कुरामा ऊ गर्नु ब्लेम गर्नुहुन्छ जस्तो लागेको थियो, अहिले त्यही कुरा निस्क्यो होइन। तर यो जहिले पनि परपुरुषसँग लाग्यो, यो लाग्यो त्यो लाग्यो भनेर भन्ने, अहिले हेर्नु अहिले पनि यो कुरा सोसल मिडियामा भनेको परपुरुषसँग मात्रै लागेको छ, तर यो घरको हालतको केही कुरा पनि आएको छैन, खुलेकै छैन, यहाँ कसरी बसिरहेछ, यहाँ हाम्रो घरमा पनि यस्तो हालत छ भनेर उसले यो कुरा मेरो कमी कमजोरी मात्रै यहाँ देखाउने भइरहेको छ, अरू केही पनि छैन।
तपाईँ कुन देशमा के काम गर्नुहुन्थ्यो निशा?
कतारमा म म क्लिनरमा हो, अफिसमा गर्थेँ।
क्लिनर हुनुहुन्छ।
हजुर छैन, त्यस्तै 30-40 हजार हो।
महिनाको कति स्यालेरी तपाईँको? यस महिनाको 30-40 हजार कमाउनुहुन्छ नेपाली।
हजुर
अब श्रीमती पनि कमाउने, श्रीमान पनि कमाउने, यदि श्रीमान श्रीमतीको कमाइलाई जोड्ने जम्मा गर्ने भने कति राम्रो छ त?
मैले जोड्ने जम्मा गर्ने भनेर जग्गा किन 2 लाख रुपियाँ दिएको सर पहिला छुट्टी आउँदाखेरि।
जग्गा किन्नु हो?
होइन किन्नु भयो कि किन्नु भएन थाहा छैन, मैले 2 लाख रुपियाँ चाहिँ दिएको थिएँ।
तपाईँहरू श्रीमान श्रीमती जो विदेश बसेर कमाएको पैसाले जग्गा जमिनहरू जोड्नु भएको छ?
खोइ उहाँले जोड्नु भएको छ कि जोड्नु भएको छैन मैले
जोड्नु भएको छ?
जो म त्यो त म थाहा भएन सर, 2 लाख भनेको कसो भने यहाँ ऋण किस्ताबाट निकालेको, साराबाट निकालेको थिएँ, उसले त्यो साराको तिर्नको लागि हालिदिएको त्यो उयसको होइन, उसले ऋण कहाँ के गर्यो त्यो पैसा मलाई थाहा छैन, मैले खोजिनीति पनि गरिनँ होइन।
ऋण तिर्नलाई पठाएको?
ऋण तिर्नलाई पठाएको, ऋण तिर्यो भनेर उसले चुक्ता गर्यो, त्यसले ब्याज सुद्धा मैले हालिदिएको छु भनेर त्यो भनेर पठाएको, उसले जग्गा किन्ने भनेर पठाएको होइन। किनकि यहाँ सारामा थियो, साराको चुक्ता मैले पनि गरेको, सारामा अहिले मैले धनी पूजा राखेको थिएँ, धनी पूजा मैले उकासेर लिएर आएको मैले पनि, अहिले त्यो रिपोर्ट पनि छ हजुर।
जस्तो तपाईँले एउटा आरोप लाउनु भयो जो अर्को अर्जुन, सुन्नु न एकछिन, अर्को अर्जुन कान्छासँग मेरो श्रीमती लिभिङ टुगेदर छ विदेशमा भनेर तपाईँले पठाउनु भयो र एउटा घरभित्र रहेको फोटो पनि तपाईँले पठाउनु भयो।
र आरोप होइन सर, मैले किन कि त्यो मैले सर फोटो मैले देखेँ नि सर, मैले उसलाई पनि गरेको मैले
त्यो केही प्रमाणहरू हामीले पनि पाएपछि, एकछिन, केही प्रमाण पाएपछि हामीले भिडियो बनाएको त्यतिकै चाहिँ बनाएको होइन बहिनी है, मसँग मलाई पठाउनु भएको छ। र एउटा चाहिँ केटाले भनेको छ निशा चाहिँ मेरो गर्लफ्रेन्ड हो, हामी एउटा फ्यामिली जस्तो भएर बसेका छौँ, ऊ हामी बुढाबुढी हो भन्ने रेकर्ड छ यो।
छ त्यो रेकर्ड चाहिँ के भएको।
अनि त्यहाँनिर अर्को कुरा के आएको छ भने, निशाले त अर्कैसँग इङ्गेजमेन्ट पनि गरेको थियो त भन्ने कुरा पनि आयो।
मैले विदेशमा कमाउन गएको होइन सर, कसैसँग म इङ्गेजमेन्ट गर्न गएको होइन।
खास के हो त्यो चाहिँ?
त्यस्तो इङ्गेजमेन्ट मेरो इमेज खराब भयो।
त्यो होइन, सत्य कुरा बताइदिनुहोस् न ल।
म वर्षै वर्ष म यो घर आउँदैन थियो, अहिले म गएको 3 वर्षमा म 3 चोटि घर भइसक्यो आएको होइन। त्यो के भयो भने हामी नाइट ड्युटी गर्थ्यौँ, अनि त्यसपछि त्यसरी मलाई को केटाले त्यसरी फोन गरिराख्ने होइन भने उहाँले बोलेको मैले भन्नुभएको त्यो उहाँले बोलेकै होइन, को केटालाई यिनीहरूले बोल्न लगाएको त्यो रेकर्ड अनि उहाँहरूकोसँग आएको, उहाँहरूको कोही आफन्त चिन्ने कोही नभएको।
होइन, यो त भेरिफिकेसन हुन्छ, लक्ष्मणको आवाज हो कि होइन भनेको त भेरिफिकेसन भइहाल्छ।
हजुर अर्जुनको आवाज हो कि होइन भनेर अर्जुन अँ।
लक्ष्मण कान्छु, सरी अर्जुन कान्छु।
अनि उहाँले उठाएर मैले को केटा थियो तिम्रो मोबाइलमा फोन आएको थियो, अनि त्यसो यसो यसो भन्दै थियो, अनि मैले रिसले यसो भनेको भनेर भन्नुभयो। ए दिदी पनि हुनुहुन्छ, दिदीलाई पनि भन्नुभयो यो कुरा चाहिँ। मैले भने भोलिको दिनमा मलाई गाह्रो हुन्छ, कसैले रेकर्ड गरेको छ भने भोलि मलाई प्रब्लम हुन्छ भनेर मैले भन्दाखेरि त्यस्तो त रिसारिसीमा केटाकेटीमा भएको हो। तर मैले चाहिँ अब त्यस्तो उसले पनि भनेको, तर उसको बोली चाहिँ काटिएछ। अहिले पछि चाहिँ यो कुरा 2 वर्ष म पहिलो छुट्टीमा आउँदाखेरि कुरा ऊ भएको के, अहिले होइन। अनि त्यो कुरा ऊ भएको फोटो पनि जुन भित्तामा थियो नि,
को मोबाइल ल्याउनु त त्यहाँ, जस्तो मेरो मोबाइल ल्याउनु त, डेभिडजी ल्याउनु त, म उहाँलाई देखाउँछु।
फोटो पनि जुन भित्तामा थियो नि, त्यो भित्ताको फोटोहरू काटेर उताकोपट्टि पनि दिदीहरू हामी सबैजना भएको फोटोहरू पनि थियो।
मलाई पठाएको छ कि जस्तो यो पठाएको छ मलाई,
हजुर